अनि बुढी अहिले सँगै छ कि भागी त?
त्यसको बारेमा त्यस्तो कुरा सुनेपछि मलाई त धेरै गाह्रो भयो। अनि रिसले रक्सी खाएर त्यसलाई नानाभति भने, दुःख दिन थाले। अनि त त्यो अति भएर घर छोडेर माइत गएर बसी।
जब सीतालाई अति नै गर्छन्, रक्सी खाएर आएर तँ यो मान्छेसँग लागेको, तँ यसरी भाग्न लागेको छस् भनेर भनिसकेपछि सीताको पनि मन टुट्छ। अनि त्यसपछि उसले बाध्यताले त्यो घर छोड्न पर्छ।
भागेकी त छैन नि। तिमीलाई त्यो मान्छेले आफ्नो भान्जी जोगाउनको लागि नराम्रोसँग उल्लु बनाएछ।
जगत पनि त्यस्तै अरूको कुरामा आएर आफ्नो श्रीमतीलाई त्यसरी गाली गर्ने हो। घनश्याम बाले आफ्नो भान्जी त्यो हल्ला दिनुपर्छ भनेर त्यसो भनेको हुन्। अहिले त्यहाँ ऊ सुधार केन्द्रमा बस्दाखेरि उसको साथीहरूले उसलाई सम्झाइराखेका छन्।
मेरो आफन्तको छोरो पनि धेरै रक्सी खान्थ्यो। त्यसको रक्सी छुटाउनलाई त्यस्तै रक्सी छुटाउने ठाउँमै लगेर आएको थियो अरे, तर त्यसलाई त कुटेरै मारेछन् नि।
जगतको आमा भने जगतलाई भेट्छु भनेर हिँडेका थिए। त्यति बेलैमा घिसिङले आएर भने झन् आगोमा घिउ थपिदिने काम गर्छन्। मैले चिनेको मान्छेलाई पनि त्यस्तै सुधार केन्द्रमा लगाएर राखेका थिए, तर त्यहाँ त धेरै नै कुट्दा रहेछन्, त्यही भएर त्यो मान्छे पनि मऱ्यो। घिसिङले त्यसो भनिसकेपछि आमाको मन धेरै नै आत्तिएको छ। म मेरो छोरालाई एकछिन पनि त्यहाँ छोड्दिनँ भनेर हिँडिसकेका छन् त्यहाँबाट।
त्यसैले म चाहन्छु कि सीतासँगको मेरो भेट यादगार रहोस्।
हजुर?
यदि तिम्रो साथीले अनुमति दिन्छ भने म तिमीलाई मेरो घर देखाउन चाहन्छु।
ओइ सुन, अबको 24 घन्टाभित्र मेरो पैसा फिर्ता गरिनस् भने तँ मेरो घरमा आएर मसँग पैसाको बदलामा तेरो शरीरको सौदाबाजी गर्न आएको थिइस् भनेर सबैतिर हल्ला फिजाइदिन्छु।
साथीहरू, यो कुराले पुष्टि हुन्छ कि बिना स्वार्थ कसैले पनि कसैलाई सहयोग गर्दैनन्। अहिले सीताको जीवनमा पनि त्यस्तै नै भएको छ। सीता एक्लै नारी हो भनेर थाहा भइसकेपछि त्यो मान्छे पनि त्यसरी सहयोग गरेका रहेछन्। अहिले उसलाई मेरो घर देखाउँछु भनेर लगेर सीतालाई मनोमानी गर्न लागिरहेका थिए। सीतालाई तिमी मेरो बन, तिमीलाई यो घर जग्गा गाडी सबै तिम्रो नाममा पास गरिदिन्छु भनेर भनेका थिए। तर सीता त्यहाँबाट जान लाग्दाखेरि, ओइ सुन, यदि आजसम्म मेरो पैसा तिरेनस् भने त पैसा दिन सकिनस् भनेर मलाई तेरो शरीर सुम्पिन खोजेको भनेर तेरो गाउँभरि बदनाम गरिदिन्छु भनेर भनिसकेपछि सीता त्यहाँबाट फिर्किन्छन्। अनि पछि त सीताले उसको पैसा पनि दिन्छन्, मोबाइल पनि दिन्छन् र सीताले भन्छन्, ए एउटा सोझी नारी देख्यो भन्दैमा आफ्नो मनमानी गर्न नखोज्नुहोस्। यदि रमेशलाई मैले यो कुरो भनेको भए तपाईँ अहिले कुन हस्पिटलमा हुनुहुन्थ्यो? याद राख्नुहोस्, यदि मान्छे कमजोर छ भने त्यसको फाइदा उठाउन नखोज्नुहोस् भनेर तिनीहरू त्यहाँबाट निक्लिन्छन्। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।